परिस्थिति 63को जस्तो हो अथवा योभन्दा अलिक फरक हो यो परिस्थिति चाहिँ फेरि?
अझ अलि फरक भन्दा अझ 59को भन्दा अझ फरक हो होइन, विचार एजेन्डादेखि लिएर धेरै कुराहरूमा अलिक फरक हो भन्ने लाग्छ पहिलाको भन्दा। र समय सन्दर्भ पनि बदलिएको अवस्था हो होइन, आम जनताको अहिले युवा पुस्ताको चाहना पनि बदलिएको अवस्था हो होइन। त्यस कारणले पहिलाभन्दा त निश्चित रूपमा फरकै होला होइन। तैपनि भोलिका दिनमा एक्लै एक्लै लड्दाखेरिमा कहाँ पुग्ने, सबैको अस्तित्व समाप्त हुने अवस्थामा त मिल्नुपर्ने बाध्यकारी पनि हुन सक्छ नि त।
त्यो परिस्थिति आउन सक्छ भन्ने पनि देखियो।
फेरि राजनीति हो, राजनीति सबै एकनाथले एकै रूपले चल्दैन होइन, सबैले आफ्नो गल्ती महसुस गरेर होइन एउटा कमन मिनिमम प्रोग्राममा जानुपर्छ होइन, एउटा सहमतिमा जानुपर्छ भनेर सबैले आफ्नो अहङ्कार र दम्ब त्यागेर आउनुभयो भने त पार्टी फेरि एकताबद्ध हुन्छ, फेरि एक भएर जान्छ।
हजुर हजुर।
र काङ्ग्रेस एक भएर जाँदाखेरिमा काङ्ग्रेसलाई कसैले हराउन सक्दैन। काङ्ग्रेसको जनमत अत्यन्तै ठुलो छ होइन, यिनी प्रजातन्त्रको पहिलो खम्बा नै, एकमात्र खम्बा अहिलेसम्म देखिएको नेपाली काङ्ग्रेस मात्रै हो है, आम जनतामा त्यो गढेर बसेको।